बिजुली आयो, खानेपानी आयो, जहाँ सिँचाइको सुविधा पानीको स्रोत छ त्यहाँ सिँचाइ पनि आयो। अब बाँकी काम गर्ने मेरो जिम्मा। म पहिलो पटक निर्वाचनमा लड्दैछु। यहाँबाट प्रत्यक्ष निर्वाचन पहिलो पटक लडे पनि म ऊर्जा मन्त्री भएँ, त्यस्तै गरी परराष्ट्र मन्त्री भएँ, अर्थमन्त्री पनि मैले 11 महिना सञ्चालन गरेँ र एकपटक बजेट पनि ल्याउन पाएँ। म प्रत्यक्ष यहाँ निर्वाचन नलडे पनि त्यो जिम्मेवारीमा पुग्दा बाँकी बिजुली जुन नुवाकोटमा पुगेको थिएन त्यो पुऱ्याएको मैले हो। त्यसपछि यो अर्थमन्त्री हुँदा ठुलो ठुलो बजेट, यही तल तपाईँको ढिकुरे बेसीको जुन सिँचाइ आयोजना चाहिँ जीर्ण भइसकेको थियो, बिग्रिसकेको थियो, त्यसलाई बजेट लब्जु ढिकुरे यो चाहिँ सिँचाइ आयोजनालाई पैसा राखेको। यो खाने गाउँका दाजुभाइ दिदीबहिनीहरूको पनि धेरै त्यहाँ चाहिँ फाँटमा जग्गा छ। त्यसकारण त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के छ भने उत्पादन सुनिश्चित गर्न, सिँचाइ सुनिश्चित गर्न सुविधा पुग्यो। त्यसै बेलामा यो भ्याट मैले चाहिँ भन्सारमा लगाएर भारतबाट आउने सस्तो चाहिँ आलु चाहिँ रोकेर यहाँको किसानहरूलाई चाहिँ सुरक्षित गर्नको लागि जुन लगाएँ, त्यो बेला राम्रो किसानहरूले भाउ पाएको थियो। पछिको सरकारले चाहिँ हामी गएपछि हटाइदियो। अब अहिले चाहिँ मोल नपाएर चाहिँ अब 15-16 रुपियाँ पनि केजी नआउने अवस्था हुनाले उनीहरू लागत उठाउन पनि कठिन भयो। त्यसकारण म जिम्मेवारीमा पुगेपछि फेरि त्यो गरेर यहाँको किसानको संरक्षण पनि गर्छु। र यहाँ चाहिँ जुन अहिले चाहिँ पक्की बाटोको कुरा गर्नु भएको छ, पक्की बाटो चाहिँ केन्द्रबाट बजेट ल्याएर प्रदेशबाट बजेट ल्याएर क्रमशः हामी गर्दै जान्छौँ। दरबार जोड्ने बाटोलाई नि पक्की गर्छौँ, यता आउने बाटोलाई पनि यताबाट यो यहाँबाट सिधै तलबाट 2 करोडको काम भइ नै राखेको छ, अरू पनि हुन्छ। र पालिकाबाट हुने काम ध्रुवजी यहाँ चाहिँ यो के अरे यहाँबाट वडाबाट जे सम्भव हुन्छ उहाँहरूले गर्नुहुन्छ। प्रदेश र केन्द्रबाट बजेट ल्याउने काम या यहाँबाट चाहिँ नपुगेको काम गर्ने जिम्मेवारी मेरो भयो। अरूले कुरा मात्रै गर्ने हुन्। पहिला निर्वाचित भएर पनि दुई दुई तिन पटक पुगे, काम भएन। काम गर्ने चाहिँ हामी हौँ, अरूले कुरा गर्छन्। नेपाली काङ्ग्रेस के गर्छ? काम गर्छ। म काम गर्छु, म काममा विश्वास गर्छु। पहिला नै निर्वाचन नलडिकन पनि धेरै काम गरिसकेको छु भनेपछि निर्वाचित भएर चाहिँ आउँदा अझ गर्ने चाहिँ मेरो जिम्मेवारी थपिन्छ। तपाईँहरूलाई म निराश।
नेपाली काङ्ग्रेस जिन्दाबाद, जय नेपालको नाराले डाक्टर प्रकाश शरणले भन्छ।
चाहिँ मोटरसाइकलमा हिँड्नुपर्छ गाछा।
जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले। क्षेत्र नम्बर 1 के भन्छ? क्षेत्र नम्बर 1 के भन्छ?
नेपाली काङ्ग्रेस जिन्दाबाद। जय नेपालको नाराले।
ल जाउँ जाउँ।
है त, किन झन्डा?
भाउजू भोट रुखमा है, फेरि सम्भाले यताउता कुरा।
भोट हाले होइन, पार्टीको सदस्य होइन। उनले अहिलेसम्म भोट हाले पनि छैन।
आमा बुबा दाजुभाइ, नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो हो हाम्रो काङ्ग्रेस। जय नेपाल।
नेपाली काङ्ग्रेस जिन्दाबाद, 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 जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्षेत्र नम्बर 1 के भन्छ?